म उमा छेत्री। त्रिवेणी सामुदायिक टेलिभिजनको त्रिवेणी अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं प्रमुख समाचारहरूतर्फ। चिसापानी सामुदायिक वनमा सुरु भएको वैज्ञानिक वन व्यवस्थापन अन्तर्गत पहिलो चरणको रुख काट्ने काम सकियो। 50 जना उपभोक्ताहरूले पाए रोजगारी। अहिलेको बजेट चुनावमुखी भएको नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाको भनाई। बजेट राम्रो भए पनि दीर्घकालीन रूपमा राम्रो नहुने कोइरालाको दाबी। र सुनौलमा रहेको बुद्ध शान्ति साझेदारी वनमा पनि सोमबारदेखि वैज्ञानिक वन व्यवस्थापन कार्य सुरु। अब समाचार विस्तारमा। चिसापानी सामुदायिक वन उपभोक्ता समूह बर्दघाटले सुरु गरेको वैज्ञानिक वन व्यवस्थापनको काम अन्तर्गत पहिलो चरणमा गर्न लागि पहिलो पल्टमा रुख काट्ने काम सकिएको छ। अहिले पहिलो पल्टलाई सफा गर्ने र काटिएका रुखहरूको ढुवानी गर्ने काम भइरहेको छ, जसमा स्थानीय 50 जना उपभोक्ताहरूले रोजगारी पाएको चिसापानी सामुदायिक वन उपभोक्ता समूह बर्दघाटका अध्यक्ष चन्द्रबहादुर बुढा मगरले बताउनु भएको छ।
अहिले यो वैज्ञानिक वन व्यवस्थापनमा हामीले अब जेठको 5 गतेबाट सुरुवात गरेको, अहिले त्यहाँदेखि अहिले 50 जनाले काम गरिराख्नु भएको छ। कोही कतानतिर हुनुहुन्छ, कोही अब ढुवानीतिर, कोही अब यता सरसफाइतिर हुनुहुन्छ। र हाम्रो अब कतान गरेर त हाम्रो लगभग भ्याइसक्यो। अब भोलिसम्म हाम्रो सबै क्लियरै हुन्छ काटेर। अब ढुवानी गर्ने काम चाहिँ हाम्रो 2-3 दिनपछि हाम्रो ढुवानी गर्ने काम पनि पुरा हुन्छ।
जिल्ला वन कार्यालय नवलपरासीले जिल्लामा 4वटा वन समूहमा वैज्ञानिक वन व्यवस्थापनको काम सुरु गरेको छ। यस वर्षदेखि सुरु भएको यो कार्यक्रमले उपभोक्ताको काठ दाउराको माग पूरा गर्न सक्ने जिल्ला वन अधिकृत विजयराज सुवेदीले बताउनु भएको छ। चिसापानी सामुदायिक वन उपभोक्ता समूह बर्दघाट, बुद्ध शान्ति साझेदारी वन उपभोक्ता समूह सुनौल, मध्यबिन्दु साझेदारी वन उपभोक्ता समूह चोरमारा र जनजागरण सामुदायिक वन उपभोक्ता समूह अरुण खोलामा वैज्ञानिक वन व्यवस्थापनको काम सुरु भएको छ। ढलापना र सुकेको काठ चुरेदेखि 10 गजासम्मका उपभोक्ताहरूलाई पुर्याउन वन व्यवस्थापनले सजिलो हुने चिसापानी सामुदायिक वन उपभोक्ता समूहका सचिव हुमबहादुर गुरुङले बताउनु भएको छ। 160 हेक्टर रहेको चिसापानीमा एउटा कम्पार्टमेन्टभित्र 8वटा सब कम्पार्टमेन्ट निर्माण गरी वन व्यवस्थापन भइरहेको छ। 2068 सालदेखि कपिलवस्तुबाट वैज्ञानिक वन व्यवस्थापन सुरु भएको हो। अहिले कैलाली, नवलपरासी, मोरङ, रूपन्देहीमा यसमा काम बढी भएको छ। 2054 सालमा दर्ता भई 2065 सालमा हस्तान्तरण भएको चिसापानी सामुदायिक वनले वनदेखि 18 किलोमिटर टाढासम्मका कुल 3350 घरधुरीका उपभोक्तालाई समेटेको छ। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले सरकारले आगामी वर्षका लागि सार्वजनिक गरेको बजेट चुनावमुखी भएको बताउनु भएको छ। स्थानीय निकायको चुनावमा जनमत सङ्कलनका लागि नै एमाले नेतृत्वको सरकारले वितरणमुखी बजेट ल्याएको आरोप लगाउनु भएको छ। सोमबार नवलपरासीको कावासोती 15 होमस्टेमा आयोजित नेपाल महिला संघ लुम्बिनी अञ्चल स्तरीय 2 दिवसीय प्रशिक्षण कार्यक्रममा बोल्दै सो कुरा बताउनु भएको हो। नवलपरासी क्षेत्र नम्बर 1 का सांसद समेत रहनुभएका कोइरालाले भूकम्पले देश क्षतिग्रस्त भएको समयमा ऋणकारी बजेट ल्याउँदा झनै गरिबीतिर धकेलिने बताउनुभयो। बजेटले उत्पादनलाई जोड दिने खालका कार्यक्रम ल्याउन नसकेको भन्दै बजेटमा उत्पादनतर्फ जोड दिनुपर्ने बताउनु भएको छ। कोइरालाले बजेटमा केही सकारात्मक पक्ष समेटिएको समेत बताउनुभयो, तर ती कार्यक्रम कांग्रेसकै सरकार छँदाखेरिको निर्णय भए पनि दावी पनि गर्नुभएको छ। हेर्दा बजेट राम्रो भए पनि दीर्घकालीन रूपमा अहिलेको बजेटले राम्रो नहुने सांसद कोइरालाको भनाइरहेको छ। नवलपरासीको बेदौली 8 बसैयामा गाडीले च्यापी एक बालकको मृत्यु भएको छ। सोमबार दिउँसो ग्रामीण क्षेत्रबाट दुध बोकेर बर्दघाटतर्फ आइरहेको ना 2 ख 8880 नम्बरको ट्याङ्करले ठक्करले ट्याङ्करको पछिल्लो पाङ्ग्राले च्यापी स्थानीय 5 वर्षीय बालक शनि पासीको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपरासीले जनाएको छ।
मृतक बालकलाई च्यापिने ट्याङ्कर प्रहरीको नियन्त्रणमा रहेको प्रहरीले जनाएको छ। अब जनबुलीको पालो। वर्तमान ओली सरकारले आर्थिक वर्ष 2073-74 को नयाँ बजेट ल्याएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने भनेर केही समय अघि चर्चा चलेको थियो। यसै विषयमा केन्द्रित रहेर आज हामीले नवलपरासी र रूपन्देहीका केही व्यक्तिहरूलाई अहिलेको सरकारले अब बजेट पारित भएसँगै के प्रचण्डको नेतृत्वमा सरकार सञ्चालनको जिम्मा देला भनेर सोधेका छौँ। प्रस्तुत छ आजको जनबोलीमा उनीहरूको भनाई जस्ताको तस्तै।
यदि वास्तवमा त्यो हो भने अब देशलाई अगाडि बढाउनका निमित्त सहमतिको विकल्प छैन। अब त्यसको अर्को विकल्प के त? अब यो देशमा ठुला ठुला पार्टी त पक्का पनि मिलेर सरकारी बनाउने भएनन्। सकेसम्म त सबै मिलेर बनाए भने राष्ट्रिय अखण्डता स्वाधीनताको पक्षमा निर्णय हुने थियो। सकेसम्म अझै पनि नेपाली काङ्ग्रेसलाई पनि मिसाएर संयुक्त रूपमा जानुपर्छ। अहिलेको माओवादी केन्द्र र नेकपा एमाले र नेपाली काङ्ग्रेस यो तिनवटा छुट्नु हुँदैन। र यो तिनवटा पार्टी सँगै बसेर सरकार बनाउन सक्यो भने यो धेरै ठुलो उपलब्धि हुन्छ राष्ट्रका निमित्त। यदि त्यसो हुन सकेन भने जे सहमति भएको छ त्यो हुनपर्छ।
नेपालमा राजनीतिक घटनाक्रमहरू घटना नघटेसम्म चाहिँ यसै हुन्छ भनेर भन्न सक्ने अवस्था नभएको हुनाले म यसबारेमा केही पनि भन्न सक्दिनँ, किनभने नेपालमा हरेक राजनीतिक घटनाहरू अप्रत्याशित रूपमा हुने गरेका छन्। तसर्थ भइहाल्छ भन्न पनि सकिन्न, हुन पनि सक्छ, किनभने नेपालका राजनीतिक नेताहरूमा एउटा अस्थिर मनस्थिति रहेको छ। त्यसो हुँदाखेरि घटना नघटेसम्म के भन्न सक्ने अवस्था देख्दिनँ मैले।
अब इमान्दारिता हो भने बोलेको कुरा पुरा गर्नुपर्छ।
प्रचण्डले जुन भूमिका गर्नुपर्ने हो र जुन एउटा सहमतिका साथ अगाडि बढ्ने कुरा हो, फेरि पनि मलाई लाग्छ त्यस्तो हुँदैन। नेकपा एमालेको सरकार निरन्तर चलिरहन्छ, बजेट ल्याउँछ, देशको विकास, राष्ट्रियताको सवाल र यहाँका मुलुकलाई समृद्ध गराउने कुरामा, संविधान लागू गर्ने कुरामा केपी ओलीको सरकार सक्षम हुनेछ भन्ने मलाई लाग्छ।
यो मुलुकको हितका निम्ति, राष्ट्रिय स्वाधीनताका निम्ति र जनताको जनजीविकाको प्रश्नका हिसाबले पनि सरकार ढल्न उचित हुँदैन र सरकार ढल्न हुँदैन। यो आगामी 74 माघ 7 गतेसम्म यो सरकारले रन गर्नुपर्छ, तब मात्रै यो देशको यो संविधान कार्यान्वयन गर्दै सङ्घीयताका थाती विवादहरूलाई समाधान गर्दै मुलुकलाई सही दिशामा सबल र समृद्ध मुलुक निर्माण गर्ने, सुखी नेपाल र समुन्नत नेपाल निर्माण गर्ने अभियानमा त्यो अभियानलाई पुरा गर्ने उद्देश्यसहित यो सरकार निर्माण भएको छ। त्यसकारण मलाई लाग्छ यो सरकार ढल्ने कुरा उपयुक्त हुँदैन र त्यो ढङ्गले अरूले पनि प्रयत्न गर्नु हुँदैन।
धाउने देवी महिला बहुद्देश्य सहकारी संस्था लिमिटेड बर्दघाटले आयोजना गरेको 5 दिने नेतृत्व तथा क्षमता विकास सम्बन्धी तालिम सोमबार सम्पन्न भएको छ। बर्दघाट नगरपालिकाको आर्थिक सहयोगमा सञ्चालित तालिममा संस्थाका आबद्ध रहेका महिलाहरूलाई तालिम प्रदान गरिएको संस्थाकी अध्यक्ष देवी पौडेलले बताउनु भएको छ। 30 जना सहभागी रहेको तालिमको सहजीकरण अधिवक्ता डासीराम पाण्डेले गर्नुभएको थियो। समापन कार्यक्रम संस्थाकी अध्यक्ष देवी पौडेलको अध्यक्षता र बर्दघाट नगरपालिकाका कार्यकारी अधिकृत बोधराज बस्यालको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। नवलपरासीमा लागु औषध सहित एकजना पक्राउ परेका छन्। जिल्लाको सोमनी 6 जिलेबिया मोडबाट प्रहरीले लागु औषध सहित गैडाकोट 1 बस्ने 22 वर्षीय किशोर पौडेललाई पक्राउ गरेको हो। ठुलो खरेटोवा स्थित 5 पेडा प्रहरी चौकीको गस्ती टोलीले सुरक्षा चेक जाँचको क्रममा पौडेल सहित उनको साथबाट लागु औषध बरामद गरेको थियो। पौडेलको साथबाट लागु औषध सम्बन्धित औषधिहरू नाइट्रोभेट 150 क्याप्सुल, इन्ट्रोसन 18 क्याप्सुल, फेनारगन 51 पत्ता पिस र लुपिजेसिस 222 पत्ता पिस बरामद भएको प्रहरी सहायक निरीक्षक विनोद राउतले बताउनुभयो। नवलपरासीको चिसापानी सामुदायिक वन उपभोक्ता समूह बर्दघाटले सुरु गरेको वैज्ञानिक वन व्यवस्थापनको काम र त्यसले गरेका अन्य जडीबुटी खेती लगाएको अध्ययन अवलोकनका लागि नेपालका विभिन्न स्थानबाट आन्तरिक पर्यटकहरू आउने क्रम बढेको छ। सोही क्रममा झापा जिल्लाबाट सामुदायिक वन महासंघको नेतृत्वमा 45 जनाको टोली आइतबार चिसापानी सामुदायिक वनमा आएको थियो।
नवलपरासीको सुनवलमा रहेको बुद्ध शान्ति साझेदारी वनले सोमबारदेखि वैज्ञानिक वन व्यवस्थापनको कार्य सुरु गरेको छ। सुनवलको चिल्लाचापीमा रहेको साझेदारी वनमा उक्त वैज्ञानिक वन व्यवस्थापनको कार्य सुरु गरिएको हो। सोमबार एक कार्यक्रमका बीच जिल्ला वन कार्यालय प्रमुख विजयराज सुवेदीले उद्घाटन गर्नुभएको थियो। नवलपरासीमा विगत वर्षदेखि नै गायन तथा नृत्य क्षेत्रका नव प्रतिभाहरूलाई उजागर गर्ने उद्देश्यले श्रुति सङ्गीतालयले सञ्चालन गर्दै आएको नवलपरासी आइडलको चौथो संस्करण यही ज्येष्ठ 22 गतेबाट सुरु हुने भएको छ। विगतका संस्करणमा भाग लिएका प्रतिभाहरू अहिले सङ्गीत तथा मोडलिङ क्षेत्रमा जमिरहेका छन्। नवलपरासी जिल्लाको विभिन्न ठाउँहरूमा अडिसन सञ्चालन गरी प्रतिभाहरूको खोजी गरी प्रतिस्पर्धा मार्फत केन्द्रित स्तरसम्म पहुँच जोड्न प्रतियोगिता प्रभावकारी हुने श्रुति सङ्गीतालयका डाइरेक्टर तथा सङ्गीतकार लोकजी मिजालले बताउनु भएको छ। प्रतियोगितामा गायन तथा नृत्यतर्फ सिनियर जुनियर गरी प्रतिस्पर्धा मार्फत आइडल बन्न सफल हुनेहरूले आफ्नै स्वरमा गीत रेकर्डिङ तथा म्युजिक भिडियोमा अभिनय गर्न पाउने आयोजकले बताएको छ। नवलपरासीको पर्सौनी गाविसलाई बालमैत्री गाविस बनाउनका लागि पर्सौनी 5 गोखाडीमा सोमबारदेखि घरधुरी संरक्षण अभियान थालिएको छ। गाविसको सहयोगमा सगरमाथा बाल क्लबले पर्सौनी 5मा घर दैलो अभियान सुरु गरेको हो। गाविसलाई बाल मैत्री बनाउनका लागि घर दैलो अभियान सुरु गरिएको सगरमाथा बाल क्लबका अध्यक्ष खिमानन्द देवकोटाले बताउनुभयो। पर्सौनी 5मा करिब 200 घर परिवार रहेका छन्। नवलपरासीमा अहिलेसम्म सुनवल नगरपालिका नेपालकै पहिलो बाल मैत्री नगरपालिका र साबिक प्रगति नगर गाविस नेपालकै पहिलो बाल मैत्री गाविसको रूपमा घोषणा भएको थियो। नवलपरासीको ठूलो नगरपालिका कावासोती नगरपालिकालाई प्लास्टिक मुक्त नगरपालिका बनाउनका लागि सुइरो वितरण गरिएको छ। कावासोती नगरपालिकाको 2 लाख रुपैयाँ सहयोगमा कावासोती नगरपालिकाको घर घर सुइरो वितरण गरिएको हो। सुइरोमा प्लास्टिक सङ्कलन गरेर त्यसलाई बिक्री गरिने जनाइएको छ। त्यस्तै वातावरण मैत्री नगरपालिका बनाउनका लागि खादाको प्रयोग हटाउनुका साथै एक घर एक बिरुवा लगाउने अभियान समेत चलाउने नगरपालिकाले तयारी गरेको छ। यिनै समाचारहरूसँगै त्रिवेणी अपडेटको अन्त्यमा फेरि एकपटक प्रमुख समाचारहरू। चिसापानी सामुदायिक वनमा सुरु भएको वैज्ञानिक वन व्यवस्थापन अन्तर्गत पहिलो चरणको रुख काट्ने काम सकियो। 50 जना उपभोक्ताहरूले पाए रोजगारी। अहिलेको बजेट चुनावमुखी भएको नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाको भनाई, बजेट राम्रो भए पनि दीर्घकालीन रूपमा राम्रो नहुने कोइरालाको दावी। र सुनवलमा रहेको बुद्ध शान्ति साझेदारी वनमा पनि सोमबारदेखि वैज्ञानिक वन व्यवस्थापन कार्य सुरु। हस्त, त्रिवेणी अपडेट अहिलेलाई यति नै। थप अपडेटका साथमा फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि म उमा छेत्री लगायत हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हस्त, नमस्कार।